मस्तको सम्झेर मलाई क्या जाउँ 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 छिटो कहिले पुग्ने होला जस्तो फिल भइरहेछ त्यो ठाउँ मलाई चाहिँ। को मन्दिरमा आइरहेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ एकदम मजाको कुहिरो लागिरहेछ त्यो ठाउँमा अहिले। अनि यस्तो राम्रो छ यहाँको चाहिँ विशेषता देख्न सक्नुहुन्छ। यो चाहिँ 2700 मिटर माथि छ है। अनि तल चाहिँ आर्मी ब्यारेक पनि छ, यता टावर पनि छ एउटा, समथिङ के को टावर हो यो। सो एकदम राम्रो छ। यदि तपाईँहरू पनि भ्याली नजिक, काठमाडौँ भ्याली नजिकै हुनुहुन्छ भने एकचोटि यो ठाउँ भिजिट गर्न आउनु होला। Hi everyone, welcome back to my new vlog. So आज चाहिँ म अहिले गोदावरीमा छु। गोदावरीबाट आज म माथि कुहिरो लागिरहेको ठाउँ छ नि गोदावरीको, सो फुलचोकी मन्दिर, त्यहाँ जाने आज म कोसिस गरिरहेको छु। सो अब म अहिले गोदावरीमा छु। गोदावरीबाट अब हामीलाई त्यहाँ माथि पुग्न लगभग 1 घन्टा लाग्न सक्छ। कति समय लाग्छ त्यो पनि मलाई एक्ज्याक्टली थाहा छैन, तर हामी जाउँ, यो भिडियोमा हेर्दै गरौँ। म तपाईँलाई ठाउँहरू बताउँदै अनि कहाँ छ, के छ, कस्तो छ, बाटोको कन्डिसन के छ अहिले यो बर्खामा, त्यो पनि म सिकाउने छु। सो आउनुहोस्, आज मसँग तपाईँको यात्रा हुनेछ गोदावरीदेखि फुलचोकी मन्दिरसम्मको। हस् त, ल let's go. ढ्याप्प लगाएर अहिले बन्द गरौँ, गोदावरीमै बस पार्कमा गएर भेटौँ। फाइनल्ली अहिले हामी चाहिँ गोदावरी आइसकेका छौँ है बस पार्कमा। साथीहरू केही यदि तपाईँ गोदावरीतिर आउनु हुँदैछ भने चाहिँ खानेकुराहरू चाहिँ जस उतैबाट बोकेर आउनु होला। साथै यहाँ आएर किन्दाखेरि त लास्टै महँगो पर्छ। यो 80 रुपियाँको चिजको यहाँ 100 पर्छ। अनि नर्मल्ली चाउचाउको यहाँ 30 रुपियाँ पर्दो रहेछ, 20 रुपियाँको चाउचाउको। सो त्यसले गर्दाखेरि चाहिँ सबले खानेकुरा चाहिँ आफै जस सातदोबाट बाँडे गाउँतिरबाट उतैतिरबाट बोकेर लिएर आउनु होला है त। अहिले चाहिँ म गोदावरी बस पार्कमा आएर खानेकुराहरू किनिसकेको छु। अब डाइरेक्ट यहाँबाट माथि टपमा गइन्छ, त्यसपछि बिचबिचमा हेर्दै जानु होला हाम्रो सिनहरू कस्तो आउँछ के आउँछ। हामी जस काठमाडौँ भ्यालीको सबै सिनहरू हाल्नेछौँ र यहाँको गोदावरीदेखि नै अब फुलचोकी जाँदासम्मको हाम्रो सबै भिडियो चाहिँ यसमा हालिनेछ, हेर्दै गर्नु होला। Let's go. ओ यो ठाउँमा चाहिँ अहिले एकदमै धेरै चिसो फिल भइरहेछ मलाई। ओके साथीहरू, हामी अहिले आइसकेका छौँ गोदावरीको यो जङ्गलमा है। अब हाम्रो यहाँबाट चाहिँ मेन यात्रा सुरु हुनेवाला छ। सो हाम्रो एकजना दाइ हुनुहुन्छ, उहाँलाई हाम्रो भिडियोमा स्वागत छ। दाइ, यहाँबाट माथि फुलचोकी पुग्न डाँडामा कति टाढा छ यहाँ?
यहाँबाट ठ्याक्कै 13 किलोमिटर हो। अब बाइकमा जाँदाखेरि छिटै पनि पुगिन्छ होला।
बाइकमा जाँदा छिटै पुगिन्छ होला।
छिटै पुगिन्छ।
अघि एकजना दाइलाई सोधेको थिएँ मैले, उहाँ भिडियोमा चाहिँ आउनु मान्नु भएन। सो उहाँले भनेको अनुसारले चाहिँ 4 किलोमिटर चाहिँ पिच छ बाटो, त्यसपछि पुरै अफ रोड हो, हिलो हिलो हुन्छ अनि बर्खाको बाटो अलिक गाह्रै छ भन्ने कुरा गर्नुभएको थियो। मेरो सोच चाहिँ मलाई यहाँदेखि फुलचोकी मन्दिरसम्म जाने मेरो इच्छा छ है। भगवान्ले बाटो राम्रो देखाइदिनुहोस्। साथै म के पनि भन्न चाहन्छु भन्दाखेरि जस बाटो राम्रो होस्, बाटो राम्रो भयो भनेपछि चाहिँ माथिसम्म पुगिन्छ। किनभने अहिले कति बज्यो दाइ? दाइ अहिले कति बज्यो होला? किनभने हामीसँग टाइमको पनि अलिकति कमी छ। साथीहरू, बाटो चाहिँ अति मजा छ है। अनि बाइक चलाउन अलिकति गाह्रो छ, किनभने चिसोमा चाहिँ अलिकति ज्याकेट स्याकेट हालेर आउनु होला। साथीहरू अहिले चाहिँ हामी माथि आइसकेका छौँ है। जस्ट हामी जानुपर्ने ठाउँ चाहिँ ऊ त्यहाँ माथि हो, जहाँ चाहिँ एकदम धेरै बादलहरू छ है। चिसो होला मस्तको। सम्झेर मलाई क्या जाउँ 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 छिटो कहिले पुग्ने होला जस्तो फिल भइरहेछ त्यो ठाउँ मलाई चाहिँ। त्यो ठाउँ चाहिँ जाउँ अब हेरौँ है, हेरौँ त। यहाँबाट देखिरहेको त्यो भ्यूहरू चाहिँ एयरपोर्ट हो। अनि तल भक्तपुर एरिया, ललितपुरको त्यो विशम्भु नारायण एरिया हो साथीहरू त्यो चाहिँ। अनि जस्ट अहिले हामी चाहिँ यो गोदावरीको टपमा आइसकेका छौँ। हामी तलबाट जे होस् 7 किलोमिटर जस्तो माथि आइसक्यौँ। अझै हामी जानुपर्ने 8 किलोमिटर छ। बाटो यस्तो छ, बाटोको अवस्था यस्तो छ साथीहरू है। ठिक छ, जेनतेन अब हामी आज जान्छौँ माथिसम्मै। बाटो डेन्जर छ तर राम्रोसँग जानुपर्ने हुन्छ हामी।
ओके साथीहरू, अहिले हामी आइसकेका छौँ लगभग यस्तो दामी ठाउँमा। हाम्रो ब्रदर ऊ जानु भइसक्यो, त्यो हाइकिङ आएको अरे आज। सो हामी चाहिँ अहिले एकदमै लगभग टपमा आइसकेका छौँ। अनि तपाईँ देख्न सक्नुहुन्छ पछाडि एकदम कुहिरोहरू लागिरहेछ, हुस्सुहरू लागिरहेछ। सो यो एकदम अनौठो एउटा मोमेन्ट भइरहेछ मेरो लागि चाहिँ जिन्दगीमा। म यसरी कहिले पनि आएको थिएन क्या, यस्तो दामी देखिरहेको छ। अहिले क्यामेरामा देखिराख्नु होला मोबाइलमा कति राम्रो भ्यू है। त्योभन्दा अति दामी भ्यू चाहिँ तपाईँ रियल आँखाले देख्न पाउनुहुन्छ यदि तपाईँ फुलचोकी डाँडा आउनुभयो भने। यो बर्खाको सिजनमा त अति नै राम्रो छ। पुग्न कति टाइम लाग्छ? 40? 40% आइयो। ए, 40% बाँकी छ। म बाइकमै हो क्या दाइ? बाइकमा? ए ल, यहाँ गर्मी छ, माथि जाडो छ, लागेन घाम। हुस्सु छ है त्यसो भए। Thank you. हुस्सु त यहीँ पनि छ अलिअलि, तलको केही पनि देखाएको छैन। हुस्सु धेरै छ भन्नुहुन्छ दाइले। साथीहरू, बाटो कतै कतै नराम्रो, कतै कतै राम्रो। अलमोस्ट हामी चाहिँ अब हाम्रो यात्राको नजिकै नजिकै छौँ है। हामी लगभग अब 20-30% हामी माथि उकालो चढ्न छ, त्यसपछि हामी जान लागेको गन्तव्यमा हामी पुग्दैछौँ अब छिट्टै। यस्तो मजाको मौसम छ, चिसो, अनि एकदम हुन्छ नि तल गहिरो तल गोदावरीतिर, सातदोबाटोतिर, बाँडेगाउँतिर एकदम गर्मी छ यति बेलामा भनेपछि गोदावरीको यो फुलचोकीको डाँडामा चाहिँ एकदम चिसो मस्तको मौसम छ। साथीहरू, म चाहिँ अहिले अलमोस्ट अब गोदावरीदेखि फुलचोकी 0 किलोमिटरमा आइसकेको छु है। सो अब म जाँदैछु, मेरो यात्रा अगाडि नै छ। फुलचोकी माईको दर्शन गर्न आउनुभएका सम्पूर्ण भक्तजनहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछौँ। यताबाट जाने रहेछ। ल साथीहरू, म त फुलचोकी माईले बोलाउनु भयो अनि यो ठाउँमा आइयो है। जय फुलचोकी माई, रक्षा गर्नुहोस्। सोचेको सबैको मनोकामना पुरा होस्। ढुङ्गामाथि चढ्न मनाइ छ अरे है साथीहरू। ल यहाँ यदि हजुरहरू आउनुभयो भने चाहिँ यो ढुङ्गामाथि चाहिँ चल्ने काम नगर्नु होला। अहिले चाहिँ हामी फुलचोकी मन्दिरमा छौँ। कस्तो मजाको शीतल हावा आइरहेको छ कि हेर्नु, कस्तो मजा। यो मेरो फर्स्ट एक्सपिरियन्स हो साथीहरू, यस्तो ठाउँमा फुलचोकीमा आएर यो पानी पर्ने सिजनमा अनि यसरी आउनु त मेरो फर्स्ट एक्सपिरियन्स हो मेरो। सो यहाँ चाहिँ एकदम धेरै कुहिरो लागिरहेको छ र म आउने क्रममा मैले बिचमा धेरै भिडियोहरू पनि बनाएँ, धेरै फोटो खिचेँ। त्यसले गर्दाखेरि चाहिँ अब फाइनल फाइनल हामी अवस्थामा आइसकेका छौँ। सो यति नै हो है, यस्तै नै हो यहाँको, देखिहाल्नुभयो सब कुराहरू है साथीहरू। यदि हजुरहरू आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। सातदोबाटोदेखि मेरो विचारमा म्याक्सिमममा 22-25 किलोमिटरमा हजुर यहाँ आइपुग्नुहुन्छ। सो नजिक हुनुहुन्छ भने आउनु होला, एकचोटि भिजिट गर्नु होला यो ठाउँको। ओके साथीहरू, हामी भिडियोको अन्तिम अन्तिममा आइसकेका छौँ है अब चाहिँ, किनभने एकदम माथि टपमा आएको छ हामी। मोबाइलमा चार्ज पनि धेरै छैन है, किनभने आइफोन हो नि त। सो त्यसले गर्दाखेरि चाहिँ अब धेरै बेर हामी भिडियो नगरौँ, यति नै हो है। यहाँको तपाईँले नजारा देखिसक्नु भएको छ। सो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैलाई। Thank you so much for Watching this video. Stay tuned in next vlog. अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। Bye bye, love you all, see you soon.